सबैलाई जय मसीह, ह्याप्पी साबत। हाम्रो चाहिँ यो हप्ता अध्ययन 11 भएको छ। यो चाहिँ हाम्रो हरेक हप्ता हामी चाहिँ यो साबत स्कुल लेसन चाहिँ हामी हेरेर आइरहेको छौँ मर्कुसको पुस्तकबाट। अनि यो हप्ता चाहिँ अध्ययन 11, अनि यो अध्यायको टपिक रहेको छ येशूलाई पक्रन्छन् र उहाँमाथि मुद्दा चलाउँछन् भनेर रहेको छ। यो सुरु गर्नुभन्दा पहिला म चाहिँ प्रार्थना गर्न चाहन्छु। आउनुहोस्, मसँग सहमत हुनुहोस्। स्वर्गमा हुनुहुने हाम्रो परमेश्वर पिता, यो सुन्दर साबत दिन दिनुभएकोमा तपाईँलाई धेरै धन्यवाद। अनि हामी सबैलाई यो ठाउँमा ल्याइदिनु भयो र अनलाइनमा जतिजना जोड्नु भएको छ उहाँहरूसँग पनि तपाईँ हुनुहोस्। र अहिले हामी तपाईँको वचनबाट हामी केही कुराहरू हामी हेर्न गइरहेको छौँ। मेरो मुखमा तपाईँको वचन हालिदिनुहोस् ताकि हामी राम्रोसँग यो साबत स्कुलको पाठ हामी बुझ्न सकौँ र यसबाट हामी केही कुराहरू हामी सिक्न सकौँ। यो सबै बिन्ती र प्रार्थना तपाईँको एकलौटो पुत्र येशूको नाममा माग्दैछु, आमेन। हुन्छ, यो हप्ताको टपिक रहेको छ येशूलाई पक्रन्छन् र उहाँमाथि मुद्दा चलाउँछन् भनेर। अनि यस अध्यायको मूल सार पद रहेको छ मर्कुस 14 अध्यायको 36 पद। तपाईँको बाइबल चाहिँ खोल्नुहोस्, मर्कुस 14 अध्यायको 36। यहाँ यसरी लेखेको छ, अनि उहाँले भन्नुभयो, अब्बा पिता, तपाईँको निम्ति सबै कुरा सम्भव छ। यो कचौरा मबाट हटाइदिनुहोस्, तर पनि मैले इच्छा गरे जस्तो होइन, तपाईँले इच्छा गर्नुभए जस्तो होस्। यो शब्दहरू चाहिँ येशूले आफ्नो पितालाई चाहिँ भन्दै हुनुहुन्छ। यहाँ चाहिँ हामी हेर्न सक्छौँ यो सबै घटनाहरू जति पनि यहाँ हामी अब हेर्न गइरहेको छौँ, येशूको जुन क्रुसमा चढ्ने र उहाँको जुन पक्राउको कुरा आउँछ, अनि यहुदा चाहिँ आएर उहाँलाई धोका दिन्छ। यो सबै कुराहरू चाहिँ ठ्याक्कै हामी हेर्न सक्छौँ यो निस्तार चाडको बेलामा चाहिँ भइरहेको छ। अनि यो सबै कुरा चाहिँ 4-5 दिनमै घटिरहेको छ। यो लामो समय पनि छैन, 4-5 दिनमा चाहिँ यो सबै कुराहरू चाहिँ घटिरहेको छ। आउनुहोस् हामी चाहिँ अब यो पाठमा चाहिँ हामी येशूको अन्तिम दिनहरूको बारेमा हामी हेर्न गइरहेको छौँ। येशूको वेदना र उहाँको मृत्यु र पुनरुत्थानको विवरण चाहिँ यहाँ गरेको छ र यो सबै घटनाको बारेमा चाहिँ हामी हेर्न गइरहेको छौँ। आइतबारको पाठ रहेको छ बिर्सिनै नसक्ने घटनाहरू या अविस्मरणीय घटनाहरू चाहिँ लेखेको छ टपिक। अब यहाँ चाहिँ के घटनाहरू चाहिँ भयो अनि जुन चाहिँ हामी बिर्सिनै सक्दैनौँ, यो हेर्नलाई हामी खोलौँ मर्कुस 14 अध्यायको 1 देखि 11। यहाँ चाहिँ दुई घटनाको बारेमा चाहिँ कथा रहेको छ। यो दुई घटना चाहिँ के हो भनेर हामी हेर्दाखेरि निस्तार चाड 2 दिन मात्रै बाँकी थियो। अनि यो 2 दिनको समय बाँकी थियो। अनि यस्तो बेलामा चाहिँ के भइरहेको थियो, धार्मिक अगुवाहरू र यो शास्त्रीहरू र फरिसीहरू चाहिँ भेटघाट गरेर एउटा ठाउँमा के को बारेमा चाहिँ उहाँहरू छलफल गरिराख्नु भएको छ, कसरी चाहिँ हामी येशू ख्रीष्टलाई चाहिँ हामी पक्राउने र कसरी चाहिँ उहाँलाई हामी दोष लगाएर उहाँलाई चाहिँ क्रुससम्म हामी लिएर जाने भनेर त्यसको बारेमा उहाँहरू चाहिँ सबैजना भेटघाट गरेर उहाँ चाहिँ कुरा गर्दै हुनुहुन्छ। अब हेर्नु, अब केही दिनमा चाहिँ निस्तार चाड चाहिँ आइरहेको छ, तर त्यसको ठ्याक्कै अगाडि चाहिँ उहाँको दिमागमा, उहाँको मनमा चाहिँ के कुरा चलिरहेको छ, कसरी चाहिँ हामी येशू ख्रीष्टलाई मार्ने, त्यो कुरा चाहिँ चलिरहेको छ। उहाँहरू चाहिँ साँच्चै रूपमा त्यो निस्तार चाडको लागि चाहिँ तयारी चाहिँ गरिरहेको छैन, तर उहाँहरूको मनमा चाहिँ यति मात्रै छ, यो निस्तार चाड सकेपछि हामी चाहिँ येशूलाई के गर्नुपर्छ भनेर। अनि यो कुराहरू गर्दा गर्दा उहाँको ठाउँमा चाहिँ येशू ख्रीष्टको एउटा चेला चाहिँ आइपुग्नुहुन्छ, यहूदा इस्करियोत। अनि उहाँ चाहिँ भन्नुहुन्छ कि म चाहिँ तपाईँलाई देखाउँछु को हो येशू अनि कसरी के गर्ने भनेर उहाँ चाहिँ त्यहाँ आएर कुरा गर्नुहुन्छ। यहाँ चाहिँ दुईटा कथा चाहिँ रहेको छ, एउटा चाहिँ यहूदा इस्करियोतको अनि अर्को कथा चाहिँ एउटा स्त्रीको बारेमा पनि यो 1 देखि 11 को बिचमा चाहिँ कथा रहेको छ। यहाँ चाहिँ हामी दुवैजनाको बिचमा हामी हेर्न सक्छौँ कि यहूदा इस्करियोत चाहिँ येशू ख्रीष्टको चेला थियो अनि ऊ चाहिँ येशूसँगै 3 वर्षसम्म हिँडेर उहाँसँगै ठाउँ ठाउँमा गएर येशू जुन पनि कामहरू गर्नुभयो त्यो सबै कुराहरू हेरेर उहाँको अचम्मको कार्यहरू पनि उहाँ चाहिँ हेर्नुभएको थियो। तर पनि उहाँ चाहिँ अन्तिममा के गर्नुभयो, त्यो येशू ख्रीष्टलाई धोका दिने अवस्थासम्म आइपुग्नुभयो। अनि अर्कोतर्फ हामी हेर्न सक्छौँ एउटा स्त्री। अनि यहाँ चाहिँ मर्कुसको पुस्तकमा त्यो स्त्रीको नाम चाहिँ भनेको छैन, तर हामी जब अरू पुस्तकमा हेर्छौँ मत्ती या यूहन्ना, त्यसमा चाहिँ त्यो स्त्रीको नाम चाहिँ भन्नुभएको छ, मरियम मग्दलिन भनेर भन्नुभएको छ। यहाँ चाहिँ हामी हेर्न सक्छौँ मरियम मग्दलिन चाहिँ आएर त्यो जुन कोठामा येशू ख्रीष्ट चाहिँ बस्नुभएको थियो आफ्नो चेलाहरूसँग, उहाँ चाहिँ आएर एउटा महँगो अत्तर चाहिँ येशू ख्रीष्टको पाउ र शिरमा चाहिँ उहाँ हाल्नुहुन्छ। अनि त्यो यति महँगो अत्तर हो कि त्यो बेलामा चाहिँ त्यो धेरै महँगो ठानिन्थ्यो। अनि उहाँ चाहिँ त्यो हाल्दाखेरि तुरन्तै त्यहाँ भएको केही मानिसहरू र यहूदा इस्करियोत चाहिँ के भन्नुभयो, किन यति महँगो अत्तरलाई चाहिँ खेर फारेको, यो चाहिँ हामी बेचेर के गर्न पाउँथ्यौँ, गरिबहरूलाई दिन पाउँथ्यौँ यो पैसा। तर हामी यहाँ हेर्न सक्छौँ त्यो स्त्रीको मनमा कति त्यो प्रेमको भावना थियो अनि कति त्यो ग्रेटिट्युडलाई के धन्यवादी हृदय थियो कि ऊ चाहिँ त्यो जति पनि महँगो होस् त्यो मलाई केही फरक पर्दैन, तर म चाहिँ त्यो धन्यवादी हृदय भएर म चाहिँ यो येशू ख्रीष्टलाई अर्पण गर्नेछु भनेर उहाँ चाहिँ त्यो गर्नुभयो। अनि यहाँ अर्कोतर्फ जब हामी हेर्छौँ यहूदा इस्करियोत चाहिँ के गर्नुभयो, केवल 30 चाँदीको सिक्काको लागि उहाँ चाहिँ येशू ख्रीष्टलाई धोका दिनुभयो। यहाँ हेर्नुहुन्छ त्यसको फरक। एकतर्फ चाहिँ त्यो स्त्री बहुमूल्य अत्तर चाहिँ येशू ख्रीष्टको शिर र पाउमा चाहिँ धन्यवादी भएर उहाँको हृदयबाट उहाँ चाहिँ गर्नुहुन्छ। तर अर्को तर्फ चाहिँ जो यहूदा इस्करियोत येशू ख्रीष्टसँगै हिँड्दा हिँड्दा पनि ऊ चाहिँ 30 चाँदीको सिक्कामा येशू ख्रीष्टलाई धोका दियो। अनि अर्को कुरा हामी हेर्न सक्छौँ कि यो स्त्रीको मनमा चाहिँ येशू ख्रीष्टप्रति यति प्रेम र धन्यवादी थियो, तर अर्कोतर्फ चाहिँ यहूदा इस्करियोतको मनमा लोभ थियो, पैसाले गर्दा उसको मनमा लोभ थियो भनेर हामी हेर्न सक्छौँ। यो दुईटै घटनामा हेर्नु कति फरक छ। यो स्त्री जो चाहिँ येशू ख्रीष्टसँग हिँडेको छैन, ठाउँ ठाउँमा पुगेको छैन, तर उहाँको कार्यले गर्दा ऊ चाहिँ धन्यवादी भएर येशू ख्रीष्टको लागि यति महँगो कुरा चाहिँ सुम्प्यो। तर अर्को तर्फ चाहिँ यहूदा इस्करियोत यति येशू ख्रीष्टसँग हुँदा हुँदा पनि त्यो लोभले गर्दा चाहिँ येशू ख्रीष्टलाई चाहिँ धोका दियो भनेर हामी हेर्न सक्छौँ। यो किन चाहिँ बिर्सिनै नसक्ने घटना भएको छ? किन यो दुईटा घटना चाहिँ बिर्सिनै नसक्ने घटना? किनभने यो स्त्री जुन कार्य गर्नुभयो उहाँको येशू ख्रीष्टको मृत्युभन्दा अगाडि, यो चाहिँ ठुलो घटना हो। अनि येशू ख्रीष्ट आफै चाहिँ भन्नुहुन्छ उसलाई छोडिदिनु, ऊ चाहिँ के गरिरहेको छ गरोस् भनेर। अनि अर्कोतर्फ चाहिँ आफ्नै जो मान्नुभयो, आफ्नै साथी, आफ्नै त्यही मान्छे चाहिँ येशू ख्रीष्टलाई धोका दिनुभयो भनेर हामी हेर्न सक्छौँ। अनि यही कथाको यसमा हामी चाहिँ रोमी 8:28 पद पढ्न म चाहन्छु। रोमी 8:28 पद कसैले पढिदिनु होला। रोमी 8:28।
हामी जान्दछौँ, उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ।
यहाँ चाहिँ लेखेको छ, उहाँलाई प्रेम गर्नेहरूको निम्ति परमेश्वरले चाहिँ के गर्नुहुन्छ, भलाइ नै गर्नुहुन्छ भनेर लेख्नु भएको छ। अनि यो सन्दर्भमा हामी दुईटा उदाहरणहरू चाहिँ हामी लिन सक्छौँ बाइबलबाट। एउटा चाहिँ योसेफको उदाहरण र अर्को चाहिँ दानियलको उदाहरण। योसेफ र दानियल चाहिँ दुवैजना चाहिँ उहाँको विरुद्धमा धेरै कार्यहरू चाहिँ गर्नुभएको थियो। उहाँको योसेफको विरुद्धमा आफ्नै दाजुभाइहरू र दानियलको विरुद्धमा आफ्नै साथीहरू विरुद्ध चाहिँ गर्नुभएको थियो। तर पनि यो दुवैजना चाहिँ त्यो सबै कुराहरूमा उहाँहरू चाहिँ आफ्नो विश्वास र आफ्नो इमान्दारीले गर्दा चाहिँ येशू ख्रीष्ट चाहिँ के गर्नुभयो, उहाँहरू दुवैजनालाई चाहिँ त्यो कार्यबाट चाहिँ निकालेर उहाँलाई उच्च स्थानमा चाहिँ पुर्याउनु भयो। अनि यही चाहिँ हामी हेर्न सक्छौँ, जब त्यो स्त्री येशू ख्रीष्टमा विश्वास गर्यो, आएर आफ्नो काम गर्यो, त्यो स्त्रीलाई चाहिँ अहिलेसम्म चाहिँ जब येशू ख्रीष्टको जुन त्यो कथा आउँछ, यो स्त्रीको बारेमा पनि हामी सम्झिन्छौँ। अनि अर्कोतर्फ यहूदा इस्करियोत जति गर्नुभयो, जब येशू ख्रीष्टको कथा आउँछ, यहूदा इस्करियोतलाई पनि हामी सम्झिन्छौँ। अनि यो आइतबारको पाठबाट हामी चाहिँ यही कुराहरू हामी हेर्न सक्छौँ। यो दुवै घटना चाहिँ बिर्सिनै नसक्ने घटना रहेको छ बाइबलमा। आउनुहोस् हामी अगाडि जाऊँ। अनि यो अगाडिको सोमबारको पाठ रहेको छ, चेलाहरूसँग अन्तिम भोज वा प्रभु भोज। सोमबारको पाठ, चेलाहरूसँग अन्तिम भोज वा प्रभु भोज। यो चाहिँ हामी मर्कुस 14 अध्यायको 22 देखि 31 सम्म हामी हेर्न सक्छौँ। अब यो अन्तिम भोज चाहिँ किन लेखेको छ अन्तिम भोज भनेर? किनभने यो चाहिँ येशू आफ्नो चेलाहरूसँग चाहिँ किनभने यसपछि चाहिँ येशूको मृत्यु हुनेवाला छ। अनि यो चाहिँ उहाँ आफ्नो चेलाहरूसँग गर्ने अन्तिम भोज रहेको छ। अनि यो चाहिँ म अघि नै भने, यो चाहिँ निस्तार चाडको बेला थियो। अनि निस्तार चाड भन्दाखेरि यो चाहिँ किन मनाउनुहुन्थ्यो उहाँहरू? तपाईँहरूलाई थाहा छ यो निस्तार चाड चाहिँ किन मनाउनुहुन्थ्यो? यो चाहिँ उहाँहरू चाहिँ यति धेरै वर्ष चाहिँ त्यो मिश्र देशमा भएको बेलामा धेरै कष्ट दुःख पाउनुभयो। अनि त्यसपछि चाहिँ परमेश्वर यो सबै इजरायली जनहरूलाई त्यो मिश्र देशबाट बाहिर ल्याउनु भयो। त्यसको सम्झनामा चाहिँ उहाँहरू चाहिँ यो निस्तार चाडको यो जुन पनि यो थियो उहाँ चाहिँ मनाउनुहुन्थ्यो हरेक वर्ष। अनि एउटा ठुलो कार्य थियो जहाँ आफ्नो परिवारसँग र ठाउँ ठाउँबाट मान्छेहरू आएर यो चाडलाई चाहिँ मनाउनुहुन्थ्यो। अनि यही बेलामा चाहिँ अब अगाडि हेर्छौँ के के घटनाहरू हुन्छ। अनि यो निस्तार चाडको बेलामा चाहिँ एउटा भेडालाई चाहिँ बलिदान दिने एउटा कार्य गर्नुहुन्थ्यो। तर जब येशू ख्रीष्ट चाहिँ आफ्नो चेलाहरूसँग त्यो माथि एउटा कोठामा बस्नुभएको थियो, त्यहाँ चाहिँ कुनै पनि भेडाको चाहिँ बलिदान भएको थिएन, किनभने येशू ख्रीष्ट स्वयं चाहिँ भेडा हुनुहुन्थ्यो। अनि हामी हेर्न सक्छौँ कि त्यहाँ माथि त्यो कोठामा चाहिँ येशू ख्रीष्ट चाहिँ के गर्नुभयो। हामी चाहिँ मर्कुस 14 अध्यायको 22 पदमा हामी हेर्न सक्छौँ। अनि खाइरहनुहुँदा येशूले रोटी लिनुभयो अनि त्यसपछि के भन्नुभयो? लेऊ, यो मेरो शरीर हो भनेर येशू ख्रीष्ट चाहिँ भन्नुभयो। अनि त्यसपछि कचौरा लिनुभयो अनि त्यसपछि येशूले के भन्नुभयो? यो नयाँ करारको मेरो रगत हो जो धेरैको निम्ति बगाइन्छ भनेर भन्नुभयो। अब त्यो रोटी लिनुभयो, यो मेरो शरीर भन्नुभयो, अनि त्यो कचौरा लिनुभयो, अनि यो मेरो रगत भन्नुभयो। अनि त्यतिखेर चाहिँ त्यो चेलाहरू चाहिँ केही बुझ्नु भएको थिएन। अनि उहाँहरू चाहिँ अब येशू ख्रीष्ट के भन्दै हुनुहुन्छ उहाँहरू चाहिँ स्वीकार गर्नुभयो। अनि त्यसपछि येशूले भन्नुहुन्छ, हामी चाहिँ यो पदहरू पढ्दै जाउँ। 27मा येशूले भन्नुहुन्छ, येशूले तिनीहरूले भन्नुभयो, तिमीहरू सबै पछि हटिजानेछौ, किनकि यस्तो लेखिएको छ। अब हेर्नु, यो घटना भएपछि उहाँ चाहिँ तुरन्तै आफ्नो चेलाहरूलाई भन्दै हुनुहुन्छ, तिमीहरू सबै पछि हटिजानेछौ, किनकि यस्तो लेखिएको छ, म गोठालोलाई प्रहार गर्नेछु र भेडाहरू तितर बितर हुनेछन्। अनि त्यसपछि 28 पदमा, तर म जीवित भए उठेपछि म तिमीहरूभन्दा पहिले गालिलीमा जानेछु। अनि त्यसपछि 29मा पत्रुसले उहाँलाई भने, अब यो येशू ख्रीष्ट भन्दा भन्दा पत्रुसले तुरन्तै के भन्नुभयो, सबैजना पछि हटे तापनि म चाहिँ हट्ने छैन। उहाँ चाहिँ केही नसोचिकन तुरन्तै भन्नुभयो, सबैजना पछि हटे तापनि म चाहिँ हट्दैन। तब येशूले तिनलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, आजकै राति भाले दुईपल्ट बास्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ। तुरन्तै येशूले चाहिँ जवाब दिनुभयो पत्रुसलाई। फेरि पत्रुस चाहिँ के भन्नुहुन्छ त्यो 31 पदमा हेर्नु, तर तिनले झन् जोड दिएर भने, तपाईसँग म मर्नै परे तापनि म तपाईँलाई इन्कार गर्ने छैन। यति ठुलो कुरा चाहिँ भन्नुभयो पत्रुसले। के भन्नुभयो? यदि म मर्ने परे पनि म तपाईँलाई इन्कार गर्दैन भनेर पत्रुस चाहिँ भन्नुहुन्छ। तर त्यसपछि येशूले चाहिँ केही भन्नु भएन, किनभने उहाँलाई थाहा थियो अब अगाडि गएर के हुन्छ भनेर। उहाँ चाहिँ केही भन्नु भएन। अनि त्यसपछि हामी हेर्न सक्छौँ कि अब अगाडिको पाठमा हामी हेर्न सक्छौँ कि पत्रुस चाहिँ यो सबै कुराहरू भनेपछि उहाँसँग के घटना भयो भनेर। अनि यो अन्तिम भोजमा चाहिँ उहाँको चेलाहरू चाहिँ अगाडि के हुनेवाला छ र येशू ख्रीष्टसँग के घटना हुनेवाला छ उहाँहरू चाहिँ अलिकति पनि उहाँहरू चाहिँ बुझ्नु भएको थिएन। किनभने अहिलेसम्म येशू ख्रीष्ट आफ्नो चेलाहरूसँग हुनुहुन्छ अनि अगाडि पनि यस्तै हुन्छ भनेर उहाँहरू चाहिँ सोच्नु भएको थियो। तर येशूलाई मात्रै थाहा थियो कि अब अगाडि चाहिँ के के घटना चाहिँ हुनेवाला छ। अब यो घटनाहरू हेर्नु, अब बिहिबारको राति यो अन्तिम भोज भयो अनि भोलि शुक्रबार चाहिँ यो घटनाहरू हुनेवाला छ। अनि येशू ख्रीष्टलाई थाहा थियो अब केही समयपछि चाहिँ के के हुनेवाला छ। अनि उहाँको मनमा यति दुःख थियो, यति पीडा थियो, तर उहाँको चेलाहरूलाई चाहिँ केही थाहा थिएन, केही थाहा थिएन। अनि पत्रुस चाहिँ यस्तो भन्दै हुनुहुन्छ कि यदि म मर्न पनि तयार छु तर म चाहिँ तपाईँलाई इन्कार गर्दैन भनेर। अनि यहाँ चाहिँ एउटा प्रश्न रहेको छ। कतिपय समय तपाईँले यो गर्ने त्यो गर्ने भनेर परमेश्वरको अगाडि चाहिँ भन्नुहुन्छ या प्रार्थनामा चाहिँ भन्नुहुन्छ। अनि भन्दा भन्दा पनि तपाईँ चाहिँ के गर्नुहुन्छ, झुक्नु भएको छ अनि त्यो कुराहरू चाहिँ गर्नुभएको छैन। के तपाईँलाई थाहा छ यो कुन खालको घटना हो र यसबाट हामी के सिक्न सक्छौँ? यदि तपाईँहरूको केही कुराहरू छ भने यसमा तपाईँ भन्न सक्नुहुन्छ। अनलाइनमा जतिजना विश्वासीहरू छन् तपाईँहरू पनि यसमा केही कुराहरू जोड्न सक्नुहुन्छ। किनभने यहाँ चाहिँ हामी पत्रुसको उदाहरण चाहिँ हामी लिन सक्छौँ। पत्रुस चाहिँ येशू ख्रीष्टसँग येशू चाहिँ भन्दा पनि तिमी चाहिँ मलाई इन्कार गर्छौ भन्दा पनि उहाँ चाहिँ के भन्नुभयो, म त गर्दिनँ।
यदि सबैजना छोडेर जानुहुन्छ भने पनि म चाहिँ तपाईँलाई इन्कार गर्दिनँ। यस्तो केही हाम्रो जीवनमा पनि यस्तो केही घटना भएको छ, हामी चाहिँ प्रार्थनामा भनेको छौँ येशूलाई, म यस्तो गर्छु, म त्यस्तो गर्छु, म अबदेखि म यस्तो हुन्छु। तर चाहिँ जब त्यो हाम्रो जीवनमा जब त्यो बेला आउँछ, हामी चाहिँ के गर्छौँ? हाम्रो कुराहरू चाहिँ हामी त्यो पालन गर्न गाह्रो हुन्छ। यो मेरो जीवनमा पनि भएको छ। म चाहिँ धेरै कुराहरू भन्छु, म यस्तो गर्छु त्यस्तो गर्छु, तर त्यो जब त्यो सङ्कटको बेला आउँछ नि, त्यतिखेर चाहिँ हामीलाई निर्णय गर्नुपर्छ। अनि अब अगाडि चाहिँ हामी हेर्न सक्छौँ त्यो सङ्कटको बेला जब आउँदाखेरि पत्रुसले चाहिँ के गर्नुभयो भनेर। यदि यसमा केही छ भने जोड्नु, नत्र हामी अगाडि जाउँ। हुन्छ, अब अगाडिको पाठ रहेको छ मङ्गलबारको पाठ। अनि मङ्गलबारको पाठ को टपिक रहेको छ गेत्समनेमा येशू ख्रीष्टको वेदना भनेर लेखेको छ, गेत्समनेमा वेदना। अनि यो चाहिँ हामी मर्कुस 14 अध्यायको 32 देखि 42 सम्म हामी हेर्न सक्छौँ। मर्कुस 14 अध्यायको 32 देखि 42। यो 32 पदमा यसरी लेखेको छ, त्यसपछि उहाँहरू गेत्समने नाउँ भएको ठाउँमा जानुभयो अनि उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो, मैले प्रार्थना गरुन्जेल तिमीहरू यहीँ बस भनेर येशू ख्रीष्ट चाहिँ आफ्नो चेलाहरूलाई भन्नुहुन्छ। यदि हामी हेर्छौँ भने पहिला पनि येशू चाहिँ गेत्समनेको बगैँचामा गएर धेरैचोटि चाहिँ प्रार्थना गर्नुभएको थियो। उहाँको त्यो हामी भनौँ न एउटा प्रार्थना गर्ने ठाउँ चाहिँ त्यो गेत्समनेको बगैँचा थियो। अनि त्यो गेत्समनेको बगैँचामा चाहिँ पहिला पनि येशू ख्रीष्ट धेरैचोटि गएर आफ्नो पिता लाई चाहिँ धेरै सम्झेर अनि आफ्नो दुःखको कुरा, जे जे कुराहरू थियो उहाँ चाहिँ भन्नुहुन्थ्यो। अनि यो अन्तिम समयमा पनि येशू ख्रीष्ट चाहिँ कहाँ जानुभयो? त्यो गेत्समनेको बगैँचामै जानुभयो। अनि त्यहीँ गएर उहाँ चाहिँ आफ्नो चेलाहरूलाई पनि सँगै लिएर जानुभयो। अब हेर्नु, जब हाम्रो मनमा दुःख र कष्ट भइरहेको छ, हामी चाहिँ के सोच्छौँ? हाम्रो नजिकको मान्छे हामीसँग हुनुपर्छ यस्तो बेलामा। अनि त्यही कारणले येशू चाहिँ के गर्नुभयो? आफ्नो चेलाहरू, उहाँको नजिकको भन्ने मान्छेहरू को हुनुहुन्थ्यो? आफ्नो चेलाहरू। अनि आफ्नो चेलाहरूलाई चाहिँ लिएर जानुभयो त्यो गेत्समनेको बगैँचामा। उहाँ एक्लै पनि जानु सक्नुहुन्थ्यो, किनभने जब हामी हेर्छौँ येशू ख्रीष्ट चाहिँ धेरैचोटि एक्लै पनि गएर प्रार्थना गर्नुभएको थियो। तर यो बेलामा चाहिँ उहाँलाई धेरै दुःख, मनमा धेरै दुःख थियो। अनि उहाँ चाहिँ आफ्नो चेलाहरूलाई चाहिँ लिएर जानुभयो। अनि त्यहाँ चाहिँ भन्नुभयो, तिमीहरू यहीँ बस भनेर। अनि त्यसपछि 33 मा हामी हेर्न सक्छौँ, तब उहाँले पत्रुस, याकुब र युहन्नालाई साथमा लैजानुभयो र उहाँ अत्यन्तै विचलित र ज्यादै खिन्न हुन लाग्नुभयो। अनि 34 मा उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो आत्मा मृत्युसम्मै शोकले व्याकुल भएको छ, तिमीहरू यहीँ बस र जाग रहो भनेर भन्नुभयो। अनि उहाँ चाहिँ चेलाहरूलाई, यो तीनजनालाई अझै अगाडि लिएर गएर उहाँ चाहिँ भन्नुभयो, मेरो हृदय चाहिँ या मेरो आत्मा चाहिँ मृत्युसम्मै शोकले व्याकुल भएको छ। यति भन्दा पनि म चाहिँ सोध्छु, उहाँको चेलाहरू चाहिँ त्यसपछि सुतेर बस्छन्। म चाहिँ यही कुरा म सोध्छु, यदि म भन्छु मेरो घरमा मेरो हृदय चाहिँ यति दुःख, यति व्याकुल भएको छ, यति म निराशमा छु, अनि त्यसपछि मेरो श्रीमान बच्चाहरू सुतेर बस्छन् भने कस्तो हुन्छ होला, कस्तो हुन्छ होला। अनि यहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ त्यस्तै, उहाँको अवस्था, उहाँको दुःख चाहिँ यति थियो, तर उहाँको चेलाहरू चाहिँ हुन्छ हुन्छ भनेर उहाँ चाहिँ बसेको बेलामा जब येशू ख्रीष्ट चाहिँ अलि अगाडि गएर प्रार्थना गरेर आउँदाखेरि उहाँ चाहिँ हेर्नुहुन्छ आफ्नो चेलाहरू चाहिँ यति गहिरो निन्द्रामा सबैजना। अनि उहाँ येशू ख्रीष्ट चाहिँ आएर उठाउनुहुन्छ, जागर रहो, मसँग हो भनेर। अनि उहाँहरू चाहिँ यति हामी चाहिँ जब बाइबल पढ्छौँ हामी हेर्न सक्छौँ उहाँहरू चाहिँ यति गहिरो निन्द्रामा, अनि उहाँहरू चाहिँ उठेर हुन्छ हुन्छ भनेर फेरि उहाँहरू चाहिँ के गर्नुहुन्छ, फेरि सुत्नुहुन्छ। यस्तो चाहिँ 3 पल्ट भयो। अब त्यहाँ चाहिँ हामी हेर्छौँ येशू चाहिँ यति दुःख उहाँको अब थाहा छ, अब नेक्स्ट उहाँको चाहिँ पक्रिने समय चाहिँ आइरहेको छ। उहाँको आफ्नै जुन नजिकको साथी चाहिँ आएर उहाँलाई धोका दिनुहुन्छ। जब कसैले पछाडिबाट चाकु हाल्नुहुन्छ कस्तो हुन्छ हामीलाई, अगाडिबाट राम्रो मिठो मिठो कुराहरू गर्ने तर पछाडिबाट चाकु हाल्ने, त्यस्तो भयो। अनि त्यस्तो बेला आइरहेको छ भनेर येशू ख्रीष्टलाई थाहा छ, तर उहाँको चेलाहरूलाई चाहिँ केही थाहा थिएन। उहाँहरू चाहिँ निन्द्रामा। अनि तीन पटक चाहिँ येशू चाहिँ आएर उहाँहरूलाई उठाएर उठाएर अब अन्तिममा चाहिँ के भन्नुभयो, यो अन्तिम पद चाहिँ हामी हेर्न सक्छौँ, 42 पद। 42 पदमा यहाँ लेखेको छ, उठ जागो, हेर मलाई पक्राउने नजिकै आइपुगेको छ। अब लास्टमा चाहिँ येशू ख्रीष्ट चाहिँ हुन्छ, अब तपाईँहरू उठ्नु, अब मेरो बेला चाहिँ आएको छ भनेर भन्दै हुनुहुन्छ। अनि यसमा चाहिँ हामी हेर्न सक्छौँ येशूसँग चाहिँ आफ्नो नजिकै मान्छेहरू पनि थिएन, उहाँ एक्लै चाहिँ त्यो दुःख चाहिँ बोक्नुभयो, एक्लै उहाँ चाहिँ बोक्नुभयो भनेर हामी हेर्न सक्छौँ। अनि त्यसपछि जब उहाँको त्यो पक्रिने समय जब आउँछ, हुन्छ, जब उहाँको पक्रिने समय जब आउँछ उहाँ चाहिँ के भन्नुहुन्छ, अब उहाँ चाहिँ आफैलाई चाहिँ तयारी अवस्थामा चाहिँ त्यो घटना जब घट्छ उहाँ आफैलाई चाहिँ तयारी अवस्थामा चाहिँ ल्याउनु भएको छ र उहाँ चाहिँ तयार हुनुहुन्छ। यो अब अगाडि जुन पनि हुनेवाला छ उहाँ चाहिँ तयार हुनुहुन्छ। अनि यहाँ चाहिँ हामी हेर्न सक्छौँ फिलिपी एउटा पद चाहिँ म पढ्न चाहन्छु, फिलिपी 4 अध्यायको 13 र 14। यो कसैले पढिदिनु होला, फिलिपी 4 अध्यायको 13 र 14।
जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। तापनि मेरो कष्टमा तिमीहरू सहभागी भयौ सो असल गर्यौ।
यो फेरि यो 14 पद चाहिँ पढ्नु।
तापनि मेरो कष्टमा तिमीहरू सहभागी भयौ सो असल गर्यौ।
यही कुरा चाहिँ येशू ख्रीष्ट चाहिँ आफ्नो चेलाहरूबाट चाहिँ चाहनुहुन्थ्यो, मेरो कष्टमा तपाईँहरू सहभागी हुनुपर्छ भनेर। तर उहाँको चाहनाको अनुसार चाहिँ भएन। हामी चाहिँ हेर्छौँ उहाँको चेलाहरू चाहिँ सुतेर बस्नुभएको थियो। यो चाहिँ ठुलो घटना हुनेवाला छ भनेर उहाँहरूले अलिकति पनि होस चाहिँ थिएन। अनि त्यसपछि हामी हेर्छौँ येशू ख्रीष्ट चाहिँ आफैलाई तयारी गरेर अब अगाडि के हुनेवाला छ आफैलाई तयारी गरेर उहाँ चाहिँ अगाडि जानुहुन्छ, तर उहाँको चेलाहरू चाहिँ तयारी अवस्थामा चाहिँ हुनुहुन्थेन भनेर हामी हेर्छौँ। अब यसमा केही जोड्न छ भने तपाईँहरू जोड्न सक्नुहुन्छ, नत्र हामी बुधबारको पाठमा हामी जानेछौँ। हुन्छ, अब बुधबारको पाठ रहेको छ, येशूलाई छोडेर सबै बागाबाग हुन्छन्। येशूलाई छोडेर सबै बागाबाग हुन्छन् भनेर बुधबारको पाठमा दिएको छ। अनि यो चाहिँ हामी मर्कुस 14 अध्यायको 43 देखि 52 सम्म हामी हेर्न सक्छौँ। मर्कुस 14 अध्यायको 43 देखि 52, ओके सरी, 43 देखि 52 सम्म हामी हेर्न सक्छौँ। यहाँ चाहिँ हामी जब पढ्छौँ हामी हेर्न सक्छौँ कि यहूदा इस्करियोत चाहिँ त्यहाँ आइपुग्नुहुन्छ। त्यो गेत्सेमनेको बगैँचामा चाहिँ यहूदा इस्करियोत चाहिँ आइपुग्नुहुन्छ। अनि यहूदा इस्करियोतको बारेमा चाहिँ यहाँ लेख्नु भएको छ कि उसको मनमा यति पैसाको लागि यति ठुलो त्यो लोभ थियो कि ऊ चाहिँ येशू ख्रीष्टलाई धोका दिनेसम्म चाहिँ पुग्यो भनेर। तर यहूदा इस्करियोत चाहिँ पहिलादेखि त्यस्तो थिएन, उसको मनमा यस्तो थिएन कि म चाहिँ येशूलाई चाहिँ धोका दिन्छु, येशूलाई चाहिँ म यस्तो गर्छु भनेर उसको मनमा थिएन। तर उसको मनमा यति धेरै त्यो पैसा पैसा चाहिन्छ, पैसा चाहिन्छ, पैसा पैसा भनेर ऊ चाहिँ त्यो केवल 30 चाँदी सिक्काको लागि ऊ चाहिँ के गर्यो, येशू ख्रीष्टलाई धोका दियो। अनि यो पैसाद्वारा चाहिँ हामी पढ्न सक्छौँ, शैतान चाहिँ यहूदा इस्करियोतलाई आफ्नो कब्जामा लियो भनेर हामी पढ्न सक्छौँ। अनि यो पैसाले गर्दा चाहिँ यहूदा इस्करियोत शैतानको दास बन्यो अनि शैतानले चाहिँ यहूदा इस्करियोतलाई चाहिँ चलायो भनेर हामी हेर्न सक्छौँ, यो केवल पैसाले गर्दा। अनि यो यहूदा इस्करियोत जब पुग्छ त्यहाँ अनि जब देखाउँछ कि यही हो येशू ख्रीष्ट भनेर, अनि जब त्यहाँ सबै घटनाहरू घट्छ त्यतिखेर चाहिँ पत्रुस चाहिँ तुरन्तै के गर्नुहुन्छ, पत्रुस चाहिँ के गर्नुहुन्छ, एउटा मूल पुजारीको नौकरको कान चाहिँ च्वाट्टै काटिदिन्छ भनेर हामी पढ्न सक्छौँ। अनि त्यतिखेर पनि येशू चाहिँ तुरन्तै पत्रुसलाई भन्नुहुन्छ, यस्तो चाहिँ हामी गर्न मिल्दैन। अनि त्यही ठाउँमा चाहिँ फेरि येशू ख्रीष्ट चाहिँ एउटा अचम्मको कार्य चाहिँ गर्नुहुन्छ। त्यो नौकरको कानलाई चाहिँ फेरि पहिल्यै जस्तै उहाँ चाहिँ गर्नुहुन्छ। यो सबै घटनाहरू हेर्दा हेर्दा पनि त्यहाँ चाहिँ येशू ख्रीष्टलाई उहाँहरू चाहिँ पक्रिनुहुन्छ। कस्तो उहाँहरूको त्यो दिमाग हेर्नु, त्यो सबै घटनाहरू भइरहेको छ अनि त्यही ठाउँमा चाहिँ येशू चाहिँ एउटा अचम्मको कार्य चाहिँ गर्नुहुन्छ, तर पनि उहाँहरू चाहिँ येशू ख्रीष्टलाई स्वीकार्नु भएन अनि पक्रिनुहुन्छ। अनि येशू ख्रीष्ट चाहिँ सोध्नुहुन्छ, किन मलाई गोप्य रूपमा चाहिँ अहिले आएर रातिको समयमा पक्रिनुहुन्छ? म दिन रात तपाईँकै छेउमा उभिएर म सिकाउँथेँ अनि दिनमा चाहिँ म तपाईँकै बिचमा हिँड्थेँ, त्यतिखेर तपाईँहरू पक्रिनु भएन, तर अहिले गोप्य रूपमा किन आएर मलाई पक्रिनुहुन्छ भनेर येशू ख्रीष्ट चाहिँ सोध्नुहुन्छ। अनि त्यसपछि हामी फेरि कसैले पढिदिनु होला 25 पद, सरी 50देखि 50, हजुर 50देखि अनि 51, 52 त्यो सबै
हुन्छ, यहाँ यस्तो लेखिएको छ, मर्कुस 14:50। अनि सबै चेलाहरू उहाँलाई छोडेर भागे। आफ्नो शरीरलाई एउटा सुती कपडाले मात्र बेरेको एकजना जवान उहाँको पछि लाग्यो। तिनीहरूले त्यस जवानलाई समाते, तर कपडा छोडेर त्यो नाङ्गै भाग्यो।
हेर्नु त्यो पद त्यहाँ चाहिँ के लेखेको छ त्यो फेरि पढिदिनु, 51 र 52।
हुन्छ, 51 र 52। आफ्नो शरीरलाई एउटा सुती कपडाले मात्र बेरेको एकजना जवान उहाँको पछि लाग्यो। तिनीहरूले त्यस जवानलाई समाते, तर कपडा छोडेर त्यो नाङ्गै भाग्यो।
त्यो सबै कपडा सबै छोडेर नाङ्गै भाग्यो। अब हेर्नु भागा भाग यहाँ चाहिँ भइरहेको छ। यति बेरसम्म येशू ख्रीष्टसँगै उभिएको उहाँको साथीहरू सबैजना म चाहिँ तपाईँलाई छोड्दिनँ, म चाहिँ यस्तो गर्दिनँ भनेर भनेको, तर सबै छोडेर चाहिँ भाग्नुभयो। तर असल रूपमा उहाँहरू चाहिँ के गर्नुपर्ने थियो? सबै छोडेर उहाँ चाहिँ येशू ख्रीष्टसँग उभिनु पर्ने थियो। तर यहाँ चाहिँ हामी हेर्छौँ सबै छोडेर नाङ्गो भए तापनि उहाँहरू चाहिँ त्यहाँबाट भाग्नुभयो भनेर लेखेको छ। अनि यो पढ्दाखेरि हामी चाहिँ सोच्न सक्छौँ कि कतिचोटि हामी चाहिँ के के कुराहरू भन्छौँ, म चाहिँ यस्तो गर्छु त्यस्तो गर्छु, तर हेर्नु जब त्यो असल रूपमा जब हामी त्यो ठाउँमा पुग्छौँ त्यतिखेर हामी चाहिँ निर्णय गर्नुपर्छ येशूको लागि हामी चाहिँ के गर्छौँ भनेर। अब केही समय अगाडि हामी पद पढेको थियौँ, पत्रुस चाहिँ के भन्नुभयो, मर्न पनि म तयार छु तर तपाईँलाई म इन्कार गर्दैन भनेर। तर अहिले चाहिँ हामी हेर्छौँ नाङ्गै भाग्नुभयो भनेर हामी हेर्न सक्छौँ। अब चेलाहरूको उदाहरणै लिनु, जब येशू ख्रीष्ट चाहिँ भन्दै हुनुहुन्थ्यो उहाँहरूलाई, मसँग बस्नु, मसँग प्रार्थना गर्नु, मेरो मनमा यति दुःख छ, अब अगाडि चाहिँ यस्तो हुनेवाला छ, तर पनि उहाँहरू चाहिँ बुझ्नु भएन र तयार गर्नु भएन आफैले। अनि जब घटना भयो उहाँहरू सबै येशूलाई छोडेर भाग्नुभयो भनेर हामी हेर्न सक्छौँ। यो पाठ रहेको छ तिमी को हो भनेर रहेको छ। यो चाहिँ हामी मर्कुस 14 अध्यायको 60 देखि 72 सम्म हामी हेर्न सक्छौँ। यो घटनाहरू चाहिँ 60 देखि 72 सम्म भएको घटनाहरू छ। अब जब येशू ख्रीष्टलाई उहाँहरू पक्रिनुहुन्छ, त्यसपछि येशूलाई चाहिँ उहाँहरू प्रधान पुजारीहरूकहाँ लैजानुहुन्छ। अनि यहाँ यसरी लेखेको छ 53मा, मर्कुस 14 अध्यायको 53मा, तब तिनीहरूले येशूलाई प्रधान पुजारीहरूकहाँ लगे र त्यहाँ सबै मुख्य पुजारीहरू, धर्मगुरुहरू र शास्त्रीहरू जम्मा भएको थिए। हेर्नु, सबैजना चाहिँ त्यहाँ जम्मा हुनुभएको छ। 55मा चाहिँ लेखेको छ, येशू ख्रीष्टको विरुद्धमा चाहिँ गवाही खोज्नु भएको थियो भनेर। तर गवाही खोज्दा खोज्दा पनि उहाँहरू चाहिँ यस्तो गवाही चाहिँ भेट्नु भएन जहाँ मृत्युसम्म, येशू ख्रीष्टलाई चाहिँ मृत्युसम्म त्यो पुग्ने गरी गवाही चाहिँ उहाँहरू चाहिँ भेट्नु भएको थिएन। यताउताको कुरा चाहिँ भइरहेको छ, तर त्यहाँ मृत्युको दण्ड चाहिँ दिनुपर्छ त्यतिसम्म चाहिँ पुगेको छैन। अनि 56मा चाहिँ लेखेको छ, धेरैले उहाँको विरुद्धमा झुटो गवाही चाहिँ दिए भनेर लेखेको छ। अनि यस्तै गर्दा गर्दा हामी चाहिँ अगाडिको पदमा हामी हेर्न सक्छौँ। कसैले पढिदिनु होला।
61मा यस्तो लेखेको छ, तर येशू चुप लाग्नुभयो र केही जवाफ दिनु भएन। फेरि प्रधान पुजारीले उहाँलाई सोधे, के त परमधन्यको पुत्र ख्रीष्ट होस्?
अगाडि पढ्नु, त्यसपछि 62 भन्नु।
62मा येशूले भन्नुभयो, म हुँ, अनि तपाईहरूले मानिसको पुत्रलाई सर्वशक्तिमानको दाहिने बाहुलीतर्फ बसिरहेको र आकाशको बादलहरूको साथमा आइरहेको देख्नुहुनेछ।
अब यति मात्रै उहाँहरूलाई चाहिरहेको थियो। जब येशू ख्रीष्ट यस्तो भन्नुहुन्छ, तुरन्तै अब नेक्स्ट पदमा पढ्नु, तुरन्तै त्यो पुजारी चाहिँ के भन्नुहुन्छ 63मा, हजुर,
63मा तब प्रधान पुजारीले आफ्नो वस्त्र च्यातेर भने, हामीलाई अरू साक्षीहरूको के दरकार पर्यो र? अर्को पनि पढ्नु।
अनि हजुर
तिनीहरूले यसो निन्दा त सुनिहाल्यौ, तिमीहरूको के विचार छ?
हेर्नु, यो चाहिँ ईश्वर निन्दा भयो, हामी चाहिँ सुनिहाल्यो, अब यो चाहिँ मृत्यु दण्डसम्म चाहिँ पुग्नै पर्छ भनेर उहाँहरू चाहिँ निश्चय गर्नुभयो। यति कुरा मात्रै उहाँहरूलाई चाहिरहेको थियो, अनि उहाँ चाहिँ दण्ड चाहिँ दिनुपर्छ भनेर। अनि अर्कोतर्फ चाहिँ हामी हेर्न सक्छौँ, जब अनि यो गरिसकेपछि उहाँहरू चाहिँ येशू ख्रीष्टको मुखमा थुक दिनुभयो, अनि उहाँहरूले येशूलाई यति नराम्रोसँग व्यवहार गर्नुभयो। अनि अर्कोतर्फ चाहिँ हामी हेर्छौँ पत्रुस चाहिँ त्यही वरिपरि उभिराख्नु भएको छ। अनि उभिराखेको बेलामा एउटा केटीले आएर सोध्छ, भन्छ, म चाहिँ तपाईँलाई येशू ख्रीष्टसँग हेरेको छु। अनि पत्रुस चाहिँ भन्नुहुन्छ, छैन छैन, म चाहिँ कहाँ उहाँसँग। अनि यस्तो पनि लेखेको छ, उहाँ चाहिँ गाली पनि दिनुभयो भनेर। अब येशू ख्रीष्टसँग भएको मान्छे चाहिँ सोझो हुन्छ, राम्रो हुन्छ भनेर नसोचोस् भनेर पत्रुस चाहिँ के गर्नुभयो, नराम्रो गाली पनि दिनुभयो कि उहाँहरू चाहिँ सोचोस् म चाहिँ येशू ख्रीष्टको चेला छैन भनेर। अनि त्यस्तो गर्दा गर्दा चाहिँ के भयो, त्यहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ पत्रुसलाई भन्नुभयो नि, जब तिमी मलाई 3 चोटि इन्कार गर्छौ त्यतिखेर चाहिँ यहाँ चाहिँ बालेले चाहिँ के गर्छ, बाँच्नेछ भनेर। त्यस्तै भयो, उहाँ चाहिँ येशू ख्रीष्टलाई इन्कार गर्नुभयो, अनि यहाँ चाहिँ बाले चाहिँ बाँच्छ। अनि तुरन्तै पत्रुसको दिमागमा चाहिँ त्यो कुराहरू चाहिँ याद आउँछ, येशूलाई मलाई केही समय अगाडि चाहिँ यो कुरा भन्नुभयो। किनभने यो चाहिँ आइतबारमा सरी, बिहिबारमा भएको घटना थियो नि। बिहिबारमा जब उहाँहरू सबै त्यो कोठामा त्यो अन्तिम भोजमा बस्नुभएको थियो, त्यतिखेर चाहिँ येशू ख्रीष्ट चाहिँ पत्रुसलाई भन्नुभयो। अनि बिहिबार राति नै यो सबै घटनाहरू चाहिँ भइरहेको छ। अनि त्यतिखेर नै पत्रुस चाहिँ सम्झिनुभयो येशू ख्रीष्टको कुरा, साँच्चै हो भनेर। उहाँ चाहिँ यति दुःख भयो, यति रुनुभयो, अनि उहाँ चाहिँ त्यहाँबाट भाग्नुभयो। अनि जब हामी स्पिरिट अफ प्रोफेसीमा एलेन जी वाइटद्वारा हामी पढ्छौँ भने हामी हेर्न सक्छौँ, त्यतिखेर जब पत्रुस चाहिँ येशू ख्रीष्टलाई इन्कार गर्छ नि, म चाहिँ उहाँलाई चिन्दैन भनेर, उहाँ येशू ख्रीष्टको आँखा र पत्रुसको आँखा उहाँ चाहिँ एक अर्कालाई हेर्नुहुन्छ। अनि हेर्दाखेरि उहाँलाई यति, पत्रुसलाई चाहिँ यति नराम्रो लाग्छ कि म चाहिँ यस्तो मानिसलाई चाहिँ म इन्कार गरेँ भनेर। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? उहाँ चाहिँ यस्तो मानिसलाई चाहिँ म चाहिँ इन्कार गरेँ। अनि उहाँ चाहिँ येशू ख्रीष्टको आँखामै धेरै कुराहरू चाहिँ पढ्नुभयो, हेर्नुभयो। अनि पत्रुस चाहिँ यति दुःख भएर उहाँ चाहिँ त्यहाँबाट जानुभयो। अब यो टपिक चाहिँ तिमी को हो भनेर लेखेको छ। यो पढ्दाखेरि म चाहिँ यो एउटा कुरा बुझेँ, जब शास्त्रीहरू पुजारीहरू येशू ख्रीष्टलाई सोध्नुभयो तिमी को हो, येशू ख्रीष्ट चाहिँ के भन्नुभयो? म चाहिँ को हो? त्यो पदमा हामी पढेको थियौँ नि,
म हुँ अनि तपाईंहरूले मानिसको पुत्रलाई सर्वशक्तिमानको दाहिने बाहुलीतर्फ बसिरहेको र आकाशको बादलहरूको साथमा आइरहेको देख्नुहुनेछ।
अब येशू ख्रीष्ट चाहिँ स्पष्ट रूपमा भनिदिनु भयो, म चाहिँ मानिसको पुत्र हो भनेर। तर अर्कोतर्फ जब पत्रुसलाई सोध्नुभयो तिमी को हो, तिमी चाहिँ येशू ख्रीष्टको चेला हो भनेर, र पत्रुस चाहिँ इन्कार गरेर त्यहाँबाट भाग्नुभयो भनेर हामी हेर्न सक्छौँ। अब यस पाठमा हामी के चाहिँ सिक्न सक्छौँ? यहाँ चाहिँ एउटा प्रश्न सोधेको छ, येशूलाई पछ्याउने क्रममा कतिपय गलत काम गर्ने पुग्दा निराश भएकोले तपाईँले के आशा दिलाउन सक्नुहुन्छ? अब पत्रुसको हृदयमा के थियो? म चाहिँ येशूलाई पछ्याउँछु, म चाहिँ येशूलाई इन्कार गर्दैन। तर त्यो समय आउँदाखेरि ऊ चाहिँ के गर्यो? इन्कार गरेर भाग्यो। अब यो कथाबाट हामी चाहिँ निराश भएको या अब येशूलाई पछ्याउने हृदय भएको मान्छे, तर त्यो समय आउँदाखेरि उहाँ चाहिँ पत्रुस जस्तो इन्कार गरेर जानुहुन्छ, उहाँहरूलाई चाहिँ हामी के आशा चाहिँ हामी दिन सक्छौँ? यसको लागि चाहिँ हामी तयार चाहिँ गर्नुपर्छ। हामीलाई त्यो घटना या कुनै पनि अवस्थामा पुग्नुभन्दा अगाडि हामीलाई चाहिँ तयार गर्नुपर्छ। अब यति पाठहरू चाहिँ हामी हेऱ्यौँ, जब चेलाहरू चाहिँ तयारीको अवस्थामा हुनुहुन्थेन त्यतिखेर उहाँ चाहिँ त्यो कुरालाई चाहिँ उहाँहरू सामना गर्नु सक्नु भएन, उहाँहरू चाहिँ सामना गर्नु सक्नु भएन, किनभने उहाँहरू चाहिँ तयारी अवस्थामा चाहिँ हुनुहुन्थेन। अब यस कथाबाट हामी यो सिक्छौँ कि अगाडि आउने दिनहरूको लागि यदि हामी तयार हुनेछ भने हामी अहिलेदेखि नै हामी चाहिँ तयार हुनुपर्छ। अब त्यतिखेर म पुगेर म सामना गर्छु भनेर हुँदैन। अब यो घटनाहरू चाहिँ हाम्रो जीवनमा एउटा उदाहरणहरू हो। अब यसमा चाहिँ यही कुराहरू चाहिँ हामी सिक्न सक्छौँ। अब अगाडि चाहिँ यदि हामी येशू ख्रीष्टसँग हिँड्न चाहन्छौँ, उहाँलाई हामी इन्कार गर्न चाहँदैनौँ, उहाँको बाटोमा हामी हिँड्न चाहन्छौँ भने हामी चाहिँ अहिलेदेखि नै उहाँको लागि हाम्रो जीवनलाई अर्पण गरेर हामी चाहिँ तयारी अवस्थामा चाहिँ हामी हुनुपर्छ भनेर यो साबत स्कुलको लेसनबाट हामी सिक्न सक्छौँ। अनि म आशा गर्छु कि तपाईँहरू यो साबत लेसनबाट धेरै कुराहरू सिक्नु भएको छ। अनि म आशा गर्छु कि तपाईँहरू चाहिँ अहिलेदेखि नै येशूलाई भेट्न चाहिँ तयार गर्नु र उहाँलाई आफ्नो पुरै हृदयलाई चाहिँ सम्झिनु र त्यो स्त्री जस्तो चाहिँ हामी चाहिँ के गर्नुपर्छ? येशूलाई पुरै हृदयमा हामी चाहिँ धन्यवादी भएर हामी चाहिँ उहाँलाई सम्झिनुपर्छ। यति भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। फेरि पनि सबैलाई ह्याप्पी साबत, जय मसीह।